महाराजा भनेर हामी जुन पदमा बसेका छौँ, उहाँहरूले जुन सम्मानसहित राख्नु भएको छ, त्यसका जिम्मेवारीको कारण चाहिँ हामीले हामीलाई लागेका कुराहरू, हाम्रो विचार, फिडब्याकहरू दिन्छौँ। कुनै विषयमाथि कमेडी गरिन्छ भने त्यो विषयको गहिराइ बुझ्नुपर्छ। यतिकै होलसेलमा हास्य व्यङ्ग्य गरेर जोक गरेर हुँदैन। कमेडियनको पनि आफ्नो सम्पादकीय हुनुपर्छ क्या। मेरो कमेडीको एडिटोरियल पार्टी हो, मैले यति चाहिँ गर्छु यति चाहिँ गर्दिनँ भन्ने हुनुपर्छ। तर रोस्टबाट डराउने चाहिँ होइन, तर रोस्टले कलाकारलाई एउटै खालको रोस्टले चाहिँ क्रिएटिभ बनाउँदैन। मान्छेको मनोरञ्जनको सोच चेन्ज भइसक्यो क्या। त्यो अलरेडी हिट छ सो होइन, त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रम अझै सुपर हिट हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि अहिले कमेडीका नयाँ नयाँ पुस्ताहरू जो माझेर आफूलाई प्युरिफाई गरेर एकदम चाहिँ अझै सार्प भएर आउनुभएको कमेडियनहरू काम गरिरहँदाखेरि अब हाम्रो पुस्ताले त जति दिनु दिइसक्यो होइन, अब हामीले अब आउँदो पुस्ताका लागि कमेडी कस्तो हुनुपर्छ भने त युवाबाट सिक्ने हो नि त। मेरा लागि त सिक्ने प्लेटफर्म हो त्यो।
तर युवाहरू हजुरहरूबाट सिक्नलाई प्रेरित हुनुहुन्छ नि त उहाँहरूले।
दोहोरो हुन्छ, दोहोरो हुन्छ। अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको सृजनशीलता, यी दुईटा जोड्ने।
अब अहिले नयाँ कमेडियनहरू जो पनि आइराख्नु भएको छ, उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँले आफ्नो नजरले हेर्दाखेरि? आफ्नो स्ट्रगल र यहाँ अहिले जो पनि कमेडियनहरू हुनुहुन्छ उहाँहरूले गरेको स्ट्रगललाई चाहिँ कसरी तुलना गर्न चाहनुहुन्छ?
प्रतिभा बिना त कोही पनि सफल हुँदैन। अहिले जो जो कमेडियनहरू हुनुहुन्छ, हामी टिभीमा पनि हेर्दा देख्छौँ कि एकदमै कतिपय त जो हामी आफूलाई अघिल्लो पुस्ताको भन्छौँ, हामीभन्दा पनि प्रतिभाशाली देख्छौँ होइन। त्यसो हुँदा एकदम गर्व लाग्छ मलाई। तर यसमा चाहिँ कमेडीमा चाहिँ क्रिएटिभिटी जरुरी हुन्छ, सृजनशीलता। आज प्रस्तुत गरेको माल अर्को साता पुरानो भइसकेको हुन्छ अनि मान्छेको मनोरञ्जनको सोच चेन्ज भइसक्यो क्या। पहिला 3 घन्टा लाएर सिनेमा हेरिन्थ्यो भने अहिले उयो टिकटक स्टाइलमा पुग्यो मान्छेको मनोविज्ञान। 21 सेकेन्डमा कन्टेन्ट चाहियो मान्छेलाई। त्यसले गर्दा बदलिँदो परिस्थिति, बदलिँदो मनोविज्ञानलाई बुझेर कन्टेन्ट क्रिएट गर्ने कमेडियनहरू चल्छन् भन्ने लाग्छ।
जस्तो अहिले अब अघि ऋषिजीले पनि भनिराख्नु भएको थियो नि त, राजनीतिक कुराहरू पनि उठाउनु पर्यो। हामीले कमेडी दरबारमा हेरिराख्दाखेरि पनि समसामयिक विषयहरूलाई मात्रै उठाइराख्नु भएको छ। जो पहिला कमेडी च्याम्पियनमा हुनुहुन्थ्यो उहाँहरू पनि हुनुहुन्छ, उहाँ त्यहाँनिर राजनीतिक मुद्दाहरू उठाउने या हजुर जज हुनुहुन्थ्यो त्यहाँनिर उठाउने मान्छेहरू पनि अहिले आएर चाहिँ त्यो उठाउन सकिराख्नु भएको छैन। के कमजोरी देखिराख्नु भएको छ यहाँले हेर्दाखेरि चाहिँ? उहाँहरूमा त्यो नलेज नभएको त होइन जस्तो लाग्छ, किनकि अगाडि हामीले देखिसकेका हौँ।
होइन, नलेज नभएको होइन। अब अहिलेसम्म के भयो, कुन कारणले त्यहाँ त्यो खालका कन्टेन्ट उठेनन् त्यो विषयमा त म जान्दिनँ। तर म आफू चाहिँ के लाग्छ भने कुनै विषयमाथि कमेडी गरिन्छ भने त्यो विषयको गहिराइ बुझ्नुपर्छ। यतिकै होलसेलमा हास्य व्यङ्ग्य गरेर जोक गरेर हुँदैन होइन। त्यो विषयले पार्ने प्रभाव, असर, त्यसका पोजिटिभ नेगेटिभ कुराहरू स्टडी नगरिकन कमेडी गर्न मिल्दैन। जस्तो हामीले जातको बारेमा, धर्मको बारेमा, लिङ्गको बारेमा, सम्प्रदायको बारेमा बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै विषय, राजनीति मात्रै पनि होइन, त्यसमा अध्ययन जरुरी छ। र एउटा के हुन्छ भने जसरी पत्रिकाको एउटा आफ्नो एडिटोरियल हुन्छ नि, सम्पादकीय हुन्छ नि, त्यसै कमेडियनको पनि आफ्नो सम्पादकीय हुनुपर्छ क्या। मेरो कमेडीको एडिटोरियल पार्टी हो, मैले यति चाहिँ गर्छु यति चाहिँ गर्दिनँ भन्ने हुनुपर्छ। त्यो हिसाबले नयाँ पुस्ताहरू सिक्दै हुनुहुन्छ। अब यो पर्टिकुलर यो कमेडी दरबारको कन्टेन्टको कुरो मात्रै रहेन होइन, समग्र पोलिटिकल कमेडी को स्वरूप चाहिँ भनौँ न, खास गरी अहिले वर्तमान राजनीति, वर्तमान नेतृत्वहरूप्रति निराशा छ, जनतामा यति धेरै निराशा छ। किन यो निराशाको कारण जनता होइन, नेता स्वयं हुन् होइन। त्यो कारणले गर्दाखेरि त्यो निराशा जनताको आवाज त कमेडियनले बोल्नुपर्छ।
जस्तै अब हामीले हेरिराख्दाखेरि पनि जति पनि कमेडी गरिराख्नु भएको हुन्छ, जजहरूले राम्रो छ, ठिक छ, योभन्दा राम्रो गर, त्यति मात्रै कमेन्टहरू सुनिरहेका हुन्छौँ नि त। यहाँ आउँदाखेरि चाहिँ हामीले केही नयाँ देख्न पाउँछौँ होइन, तिमी अहिले पोलिटिकलमा पनि गर, यो गर भनेर तपाईँको हेल्प हुन्छ, किनकि पोलिटिकलमा यहाँ त दिग्गज हुनुहुन्छ, यहाँ बिल्ड गरिराख्नु भएको हुन्छ।
अब यो कम्पिटिसनको सो होइन यो कमेडी दरबार चाहिँ होइन, त्यहाँ कमेन्ट गरेर तिम्रो राम्रो यो नराम्रो भनेर नम्बर दिने होइन। तर बुझेँ, तर त्यो अगाडि जुन हामी महाराजा भनेर हामी जुन पदमा बसेका छौँ, उहाँहरूले जुन सम्मानसहित राख्नु भएको छ, त्यसका जिम्मेवारीको कारण चाहिँ हामीले हामीलाई लागेका कुराहरू, हाम्रो विचार, फिडब्याकहरू दिन्छौँ।
कन्टेन्ट बनाउनको लागि ऊर्जा मिल्छ भन्ने।
र म कन्टेन्टमा पनि सकेसम्म उहाँहरूलाई सपोर्ट गर्ने प्रयास गर्छु जानेसम्म।
किनभने त्यो म त्यो कुनै कार्यक्रममा जान्छु भने त्यहाँ जानु भनेको त्यो पर्टिकुलर ठाउँमा ताली बजाउन, हाँस्न या कमेन्ट गर्न या रोस्ट खान मात्रै गएको होइन। म पनि त्यसको एउटा जिम्मेवार सदस्य हुँ। त्यसका राम्रा नराम्रा सबै कुराको जिम्मेवारी म पनि हुन सक्छु, हुनुपर्छ भन्ने हिसाबले मैले उहाँहरूसँग सकेसम्म भ्याएसम्म यता त्यो जजमा बस्ने काम चाहिँ मेरो जिम्मेवारी हो, बाँकी समाजसेवाको रूपमा म सपोर्ट गर्छु।
पछिल्लो समय जस्तो आफूले आफैलाई रोस्ट पनि बढी हानिराख्नु भएको हुन्छ, जस्तै बुझ्नुपर्छ, आफूले आफूलाई मात्रै बुझेको जस्तो पनि देखिराखेको छौँ। यहाँ आफूलाई अब तपाईँमाथि पनि रोस्टिङ हुन्छ, पक्कै पनि हुन्छ होइन? कतिको अब म मन ढुक्क बनाएर आउनु भएको छ त आफूमाथि रोस्टिङ गर्नु चाहिँ कतिको स्वाभाविक लाग्छ यहाँलाई चाहिँ?
कहिलेकाहीँ रमाइलो हुन्छ होइन, तर एउटै मान्छेलाई रेगुलर उही कन्टेन्ट उही विषय कन्टेन्ट गरेर 26, अब बाँकी हामी 26 एपिसोड हुन्छौँ नि, एउटै विषयवस्तु एउटै व्यक्ति एउटै कन्टेन्टमा रोस्ट गरिरहँदाखेरि दर्शकलाई मजा आउँदैन, दर्शकमाथि अन्याय हुन्छ होइन। एकपटक is okay होइन, दुईपटक is okay, तर सेम चिज सेम कन्टेन्ट रिपिटेड भयो भने त त्यो कलाकार पनि क्रिएटिभ हुन सकेन, अडियन्सलाई पनि इन्टरटेनमेन्ट हुँदैन। त्यसले गर्दा रोस्टबाट डराउने चाहिँ होइन, तर रोस्टले कलाकारलाई एउटै खालको रोस्टले चाहिँ क्रिएटिभ बनाउँदैन।
श्रीमान श्रीमती भन्दा बाहिरको रोस्ट पनि हामीले सुन्न पाउँछौँ अब पक्कै पनि। हरेक मुद्दा श्रीमान श्रीमतीको मात्रै आइराखेको हुन्छ नि त।
Let's see, let's see, let's see.
यहाँको अब कमेडी दरबारभन्दा बाहिर पनि यहाँ कमेडी गरिराख्नु भएको हुन्छ, विभिन्न अब डोनाल्ड ट्रम्पदेखिबाट लिएर अब आवाज निकालिराख्नु भएको हुन्छ। यहाँको भिडियोहरू हेरेर रुने पनि धेरै हुनुहुन्छ, हाँस्ने पनि धेरै हुनुहुन्छ। कमेडियनलाई अब रुहाउन पनि जान्नुपर्छ, किनकि कला नै त हो नि त्यो पनि होइन। यहाँलाई चाहिँ के लाग्छ, कमेडियनले हँसाउनु मात्रै पर्छ भन्ने लाग्छ या रुहाउन पनि सक्छ?
कमेडीले चाहिँ हँसाउने हो, कलाले चाहिँ रुवाउन पनि सक्छ, हँसाउन पनि सक्छ। मेरो केसमा चाहिँ अब म आफूलाई कमेडियन पनि हुँ कि होइन जस्तो लाग्छ क्या। अब एउटा क्यारिकेचर गर्छु, सोसियल इस्युहरू उठाउँछु, तर म त्यो एकदम पन्च लाइनै पछि हँसाउने भन्दा पनि अलिकति थोरै मेसेज, थोरै मोटिभेसन, थोरै उत्प्रेरणा पनि जोड्ने भएको हुनाले म कमेडियन हुँ कि होइन थाहा छैन, तर एउटा मोटिभेसनल कमेडियनको रूपमा अलिकति आफूलाई थोरै डेभलप गरिरहेको छु। र कमेडियनले जनताका भाषा बोल्नुपर्छ, कलाकारले। अब त्यो गीतमा हुनसक्छ, सङ्गीतमा हुनसक्छ, कमेडीमा हुनसक्छ, हाँसोमा हुनुपर्छ, रोदनमा हुनसक्छ, आक्रोशमा हुनसक्छ, त्यो कलात्मक हुनुपर्छ।
जस्तै अब फिल्मको त कोर्स नै हुन्छ, सिक्न पाइन्छ होइन, कमेडियनको पनि कोर्स हुन्छ कि हुँदैन कतिलाई थाहा छैन, किनकि हामी कमेडी सिक्न चाहन्छौँ तर हाम्रो दिग्गजहरूले हामीलाई हेल्प गरिराख्नु भएको हुँदैन, हामीलाई जन्माउनु भएन भन्ने गुनासो पनि छ कतिको कमेडियन बन्न चाहनेहरूको। यहाँको हेल्प रहन्छ कि रहँदैन? अनि
पर्टिकुलर कमेडी कलेजहरू भनेर ठ्याक्कै चाहिँ वर्ल्डमा त्यस्तो देखेको छैन। कुनै सोसियल मिडिया संस्थाहरू त्यस्ता खोलेका चाहिँ छन्, तर कुनै कलेजमा त्यो नेपालमा आइपुगेको छैन कमेडी कोर्स भनेर। तर यो थिएटर, एक्टिङ सँगसँगै त्यो भित्रको एउटा पार्ट हो कमेडी भनेको चाहिँ छ होइन। एक्टिङ त क्लासहरू छन्, कोर्सहरू छन्, स्कुलहरू छन् होइन। त्यसले गर्दाखेरि कमेडी चाहिँ त्यहीँभित्रको एउटा विधा हो। दोस्रो भनेको कमेडी चाहिँ एउटा नेचर पनि हो होइन। त्यो हुन्छु मात्रै भनेर हुँदैन के, बाई बर्थ नै केही न केही, हरेक कमेडी मात्रै होइन, जुनसुकै विधा पनि तपाईँ जन्मिँदै 50% चाहिँ लिएरै आएको हुनुपर्छ। हजुर मिडिया पर्सन हुनका लागि तपाईँ जन्मिँदै केही न केही लिएर आएको छ, बाँकी 50 चाहिँ अध्ययन, समाज, परिस्थिति हो। त्यसले गर्दा कमेडियनहरूका लागि स्कुलहरू भनेको आफ्नै जीवन हो।
हुन्छ, अब कमेडी दरबारलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
विकी अग्रवालले जसरी एट्याक गर्नुहुन्छ त्यसरी गर्छु।
Thank you.